नमस्ते, 안녕하세요। जिरो लेभलदेखिको कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजबाट एकदम घरै बसेर पनि कोरियन भाषा, आधारभूत कोरियन भाषा सिक्न चाहनुहुने साथीहरूको लागि कोरियन भाषा कक्षा सञ्चालन गर्न गइरहेको छु। हेरेर प्रतिक्रिया अवश्य दिनुहोला भन्दै अब म क्लासतर्फै अघि बढ्न चाहन्छु। जस्तो हामीले सबैभन्दा सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि कोरियनमा वर्णहरू कतिवटा हुन्छन् हैन। जस्तो व्यञ्जन वर्ण छ, स्वर वर्ण गरेर वर्णहरू दुई किसिमका छन् हैन। अब म यहाँ लेख्न गइरहेको छु। हाङ्गुल चाहिँ एउटा व्यञ्जन, एउटा स्वर वर्ण गरेर दुई किसिमका छन् हैन। व्यञ्जन वर्णहरू कतिवटा छन् भन्दाखेरि यिनीहरू चाहिँ 19वटा छन्, यिनीहरू चाहिँ 21वटा छन्। यसमा पनि एउटा एकल व्यञ्जन वर्ण भन्ने छ, एउटा एकल छ, एकल वर्ण भन्ने हुन्छ, एउटा चाहिँ संयुक्त। एकल चाहिँ 14वटा छन् भने संयुक्त चाहिँ 5वटा छन्। त्यस्तै स्वर वर्ण पनि दुई भागमा बाँडिएको छ। जस्तो एकल चाहिँ 10वटा छ भने संयुक्त चाहिँ 11वटा छ। अब यो अहिले लेखेर तपाईँहरूले यसरी सरल नबुझ्न सक्नुहुन्छ। अब बिस्तारै मैले यहाँ यसको बारे विस्तृत रूपमा बुझाउँदै जान्छु। यो भयो एउटा चार्ट मात्रै हो हैन, यो स्क्रिनसट लिन सक्नुहुन्छ। अब मैले यहाँ तपाईँहरूलाई विस्तृत रूपमा बुझाउन गइरहेको छु। अब हामीले सबैभन्दा सुरुमा चाहिँ एकल व्यञ्जन वर्णको बारेमा बुझ्छौँ अथवा लेख्छौँ, त्यो लेख्ने तरिका सिक्छौँ है। एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्णहरू जम्मा जम्मै 14वटा हुन्छन्। अब यसलाई लेख्ने तरिका कस्तो त भन्दाखेरि ग, न, द, ग, न, द, द, र, म, ब, स, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। हेर्नुहोस् है, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यो भयो एकल व्यञ्जन वर्ण। एकल व्यञ्जन वर्ण जम्मा जम्मै 14वटा रहेका छन् भने एकल व्यञ्जन वर्णलाई यसरी लेखिन्छ। हामीले जस्तो कबाट सुरु गर्छ लेख्नलाई हैन, क, ख, ग छ भने कोरियनमा चाहिँ ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, त, फ भनेर यसरी लेखिन्छ। जस्तो अब यसैलाई चाहिँ संयुक्त व्यञ्जन वर्ण लेख्नु पर्दा चाहिँ संयुक्त व्यञ्जन वर्ण, संयुक्त व्यञ्जन लेख्दै गर्दा चाहिँ योहरू चाहिँ जम्मा जम्मै कतिवटा छ? पाँचवटा छ, पाँचवटा छ होइन। अब यहाँ हेर्नुहोस् है, जस्तो सजिलो छ, दुईटा ग क, दुईटा ट द त, दुईटा ब प, दुईटा स मोटो स, दुईटा ज च। संयुक्त व्यञ्जन हुन कतिवटा छन्? पाँचवटा छन् होइन। क त प स च। जस्तै यहाँ हेर्नुहोस् है, दुईटा ग, यसलाई मैले अन्डरलाइन गरेँ, दुईटा ग आयो, दुईटा द आयो, दुईटा ब आयो, दुईटा स आयो, दुईटा ज आयो। संयुक्त व्यञ्जनमा के भयो? क त प स च। सजिलो छ। ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च होइन। यो भयो एकल व्यञ्जनबाट र संयुक्त व्यञ्जनबाट। तपाईँले यसको एकचोटि स्क्रिनसट गर्न पनि सक्नुहुन्छ होइन। र।